च्यानलमा पुनः स्वागत छ। आज हामी एक्सेलमा एकदमै महत्त्वपूर्ण फिचर अथवा कमान्डको बारेमा पढ्नेछौँ। त्यसभन्दा अगाडि तपाईँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला र बेल आइकन थिच्नुहोला ताकि मैले अपडेट गर्ने अथवा पब्लिस गर्ने सम्पूर्ण भिडियोको नोटिफिकेसन तुरुन्तै चाहिँ उपलब्ध हुनेछ। त्यसकारण सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्न चाहन्छु। र एक्सेलमा हामी आज स्लाइसरको बारेमा सिक्नेछौँ। यो अत्यन्तै महत्त्वपूर्ण टुल हो जसले फिल्टरभन्दा पनि अझै राम्रो चाहिँ छ यो। तपाईँ हेर्न सक्नुहुन्छ। जस्तो मैले यहाँ भएको डाटालाई फिल्टर गरे जस्तै सेल्स बाई डाटा अथवा country wise data, store wise data हेर्नु पर्यो भने जस्तो एक क्लिकको भरमा मैले हेर्न सक्छु। जस्तो अर्जेन्टिना कन्ट्री वाइज भयो हैन, ब्राजिल, सँगसँगै यहाँ टोटल पनि चेन्ज भएको छ। यो कसरी गर्ने हैन, सेल्स पर्सनको हिसाबले हैन, स्टोर्सको हिसाबले छ भने हैन। अब यसरी चाहिँ हामीले डाटालाई चाहिँ तुरुन्तै चाहिँ फिल्टर गरेर चाहिँ हेर्न सकिने, फिल्टरभन्दा पनि अझै राम्रो टुल्स चाहिँ स्लाइसर हो। त्यसकारण हामी यसलाई एकदमै स्टेप बाई स्टेप नै यसलाई सिक्नेछौँ है। अब म सिट नम्बर 2 मा लिएर जान्छु। यहाँ चाहिँ थुप्रो डाटा छ हैन। अब यसलाई चाहिँ हामीले सेम त्यसले स्लाइसर बनाउनको लागि हामी के गर्छौँ भने यसलाई अल सेलेक्ट गरेरै कन्ट्रोल ए गर्छौँ अथवा यसलाई चाहिँ आफै म्यानुअली चाहिँ सेलेक्ट गर्छौँ तलसम्म हैन। त्यति गरिसकेपछि किबोर्डबाट कन्ट्रोल टी थिचेर यसलाई टेबलमा कन्भर्ट गर्छौँ हैन। त्यसपछि ओके गरिदिन्छौँ है। अब यसलाई टेबलमा कन्भर्ट गरिसकेपछि अब हामी के गर्छौँ भने स्लाइसरहरू राख्छौँ है। अब यसलाई स्लाइसर राख्नुभन्दा अगाडि मैले चाहिँ यसलाई चाहिँ टोटल गर्छु, यसलाई मैले हटाइदिन्छु हैन। अब हामी यहाँनिर एक्चुअल प्राइसको चाहिँ टोटल गर्छौँ अथवा लिस्ट प्राइसको गरौँ। लिस्ट प्राइसलाई इक्वल टु सब टोटल भन्ने फर्मुला हुन्छ, त्यो लगाउँछौँ। अनि यहाँनिर हामीले गर्नुपर्ने के हो भने सम गर्ने हो। सम गर्नका लागि यहाँ क्लिक गर्न नि सक्नुहुन्छ हैन, नभए यहाँ यो समको लागि के थिच्ने भने यहाँ 9 थिच्ने भने यसलाई किबोर्डबाट 9 थिचिदिन्छौँ अनि कमा दिएर अनि हामीले लिस्ट प्राइसलाई सर्लक्क लगाएर तलैसम्म सेलेक्ट गर्छौँ अनि यसलाई चाहिँ हामी ब्राकेट क्लोज गरिदिन्छौँ अनि इन्टर थिचिदिन्छौँ है। अब यति गरिसकेपछि हामी फेरि के गर्छौँ, यहाँनिर एक्चुअल प्राइसलाई हेर्छौँ हैन, इक्वल टु सब टोटल, सब टोटलमा यहाँ डबल क्लिक गरे पनि हुन्छ। अनि हामीले सम नै चाहिएको हुनाले यसलाई चाहिँ 9 थिचिदिन्छौँ अनि कमा गर्छौँ। अब त्यसपछि हामी फेरि सेम यसलाई चाहिँ सर्लक्क तलसम्म गर्छौँ हैन। त्यति गरिसकेपछि हामीले यसलाई ब्राकेट बन्द गरिदिन्छौँ। अनि अब हाम्रो चाहिँ यहाँ टोटल सबै देखाएको छ हैन। अब हामी के गर्छौँ त भन्दा इन्सर्टमा गएर स्लाइसरमा क्लिक गर्छौँ। त्योभन्दा अगाडि चाहिँ के गर्छौँ भने जस्तो यहाँ हामी स्लाइसरमा गर्दाखेरि यस्तो तरिकाले देखाउँछ हैन। अब यो यसको लागि चाहिँ हामीले जुन हामीले स्लाइसरमा ल्याउनु पर्ने डाटालाई चाहिँ जस्तै यो हेडिङलाई, डाटाको यो टेबलको हेडिङलाई चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि स्लाइसरमा क्लिक गरिसकेपछि यहाँ अप्सनहरू चुज गर्ने आउँछ हैन। अब यसमा हामीले के चाहिएको त्यही अनुसार चाहिँ गर्न सकिन्छ, जस्तो स्टोर, कन्ट्री हैन, सेल्स पर्सन अथवा आवश्यकता अनुसार अरू पनि गर्न सक्नुहुन्छ। मैले यतिले लिएँ। यो गरिसकेपछि यसरी चाहिँ स्लाइसर बनेर आउँछ हैन। यसलाई चाहिँ मुभिङ गर्न सकिने भयो, आवश्यकता अनुसारको लोकेसनमा तपाईँले राख्न सक्नुहुन्छ। अब यति गरिसकेपछि यहाँनिर हामीले अघि मैले गरे जस्तै ल हेर्नुहोस्, यसरी चाहिँ अर्जेन्टिना यहाँ टोटल पनि चेन्ज भएर आएको छ हैन, अस्ट्रेलिया हैन, यति आयो। अनि त्यसपछि अब यो भयो, यसलाई क्लोज गर्न सक्नुहुन्छ यहाँ हैन। त्यसपछि हामीले स्टोर वाइज हेरौँ हैन, स्टोर वाइज यसरी चाहिँ ल हेर्नुहोस् देखाएको छ नि, यसरी गर्न सकिने भयो।
क्लोज गर्नु पऱ्यो भने यसरी चाहिँ यहाँ इन्टुमा थिचेर यसलाई क्लोज गर्न सक्नुहुन्छ। अब सेल्स पर्सनको हिसाबले हेरौँ हैन, यसरी चाहिँ सेल्स पर्सनको हिसाबले पनि यसरी छुट्याउन सकिन्छ र सँगसँगै यो पनि चेन्ज भएर आएको छ। अब यस्तो राम्रो चाहिँ फिचर चाहिँ हामीले प्रायः जसोले चाहिँ यो 90% भन्दा बढी मान्छेले यसलाई चाहिँ प्रयोग गर्दैनन्। डाटा ह्यान्डलिङको लागि अत्यन्तै राम्रो टुल छ हैन। तपाईँलाई चाहिँ कस्तो लाग्यो यो लाइक गर्नुहोला र कमेन्ट पनि गर्नुहोला र अन्य साथीहरूलाई पनि यो बारे बताउनुहोला भन्न पनि चाहन्छु। र हामीले जस्तो यो यसलाई चाहिएन, यिनलाई हटाउनु पर्यो भने हामीले के गर्न सक्छौँ भने यसलाई चाहिँ डबल क्लिक गर्ने, यो एरोमा यसरी थिचे पनि हुन्छ, त्यो गरेर किबोर्डबाट डिलिट गर्दा यो चाहिँ डिलिट हुन्छ हैन। अब जस्तो यहाँनिर यो हामी टेबलमा क्लिक गरिसकेपछि यहाँ डिजाइन ट्याबमा आउँछ हैन। अब यहाँभित्र चाहिँ अब जस्तो हामीले यसलाई के गर्न सक्छौँ भने यो हामीलाई चाहिँ टेबल चाहिएन, अब यो हामीले विभिन्न कलरहरू पनि यसरी चेन्ज गर्न सकिन्छ हैन। यो फिचरहरू मैले यसबारेमा पहिला पनि यो भिडियोमा पढाएको छु हैन, यो टेबलको बारेमा। र यसलाई चाहिँ हामीले चेन्ज गर्न सकिने भयो, कलरको फर्मेटहरू यताउता चेन्ज गर्न सकिन्छ। नभए हामीले चाहिँ यो टेबल चाहिएन, हामीले नर्मल स्थितिमै लैजानु पऱ्यो भने हामी के गर्न सक्छौँ भने कन्भर्ट टु रेन्जमा क्लिक गर्ने अनि त्यति यहाँ क्लिक गरिसके कन्भर्ट टु रेन्जमा क्लिक गरिसकेपछि अनि यसलाई यस गरिदिइसकेपछि यो फेरि नर्मलमा आउँछ हैन। यसरी चाहिँ हामीले स्लाइसरको प्रयोग गरेर डाटालाई चाहिँ यति छिटो चाहिँ फिल्टर गर्न सकिन्छ हैन। स्लाइसरको प्रयोग गरेर हामीले जस्तो भिजुअल बेसिक कोडमा गरे जस्तै ड्यासबोर्डकै रूपमा चाहिँ यसरी चाहिँ आउँछ हैन। कति राम्रो छ, यसलाई चाहिँ हामीले चुज गर्न कति सजिलोसँग चाहिँ हामीले अब हामीले पहिला फिल्टर गर्दाखेरि के गर्थ्यौँ, यहाँ गएर चुज गर्थ्यौँ नि त हैन। अब यहाँ आइटममा गएर यसरी चाहिँ चुज गर्नु पर्थ्यो, त्योभन्दा यहाँ बटन हैन यसरी चाहिँ कति राम्रो तरिकाले चाहिँ यसलाई फिल्टरको डाटा फिल्टर हैन चुज गर्न अथवा आफूले चाहेको डाटाले चाहिँ यसरी चाहिँ लिन सकिन्छ हैन। त्यसको सँगसँगै यहाँ टोटल पनि आउने भयो, अघि मैले देखाइसकेँ। यसरी चाहिँ स्लाइसरको प्रयोग गरेर हामीले डाटा ह्यान्डलिङ गर्न सक्छौँ अथवा चाहेको डाटा फिल्टर गर्न सक्छौँ हैन। यही र यस्तै भिडियो हेर्नका लागि आगामी दिनमा पनि भिडियोहरू हेर्दै जानुहोला भन्न चाहन्छु। अहिलेलाई म यति नै गरेँ। हस् त, धन्यवाद।